सबैलाई नमस्कार, म उदय बहादुर राई, प्रवासी श्रमिक युनियन एमटियुबाट। अहिले प्रवासी श्रमिकहरू हामी इपिएस लगायतको यो सिस्टमबाट धेरै यहाँ कोरियामा प्रवासी श्रमिकहरू आइरहेका छौँ र इपिएस र अहिलेको E74मा प्रवासी श्रमिकहरूलाई स्वेच्छाले कम्पनी परिवर्तन गर्ने अधिकारहरू छैन। साहुले त्यो कम्पनीमा जबरजस्ती हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। म त्यो कम्पनीमा काम गर्न चाहन्न, सेवा सुविधा नराम्रो छ, असुरक्षित छ र काम गर्न सकिनँ भनेर अन्त जान चाहन्छु भन्दा पनि हामीलाई स्वदेश फर्काइदिन्छु भनेर धम्की दिने गर्दछ, नत्र आफै जा भनेर भन्छ। आफै हामीले त्यो कम्पनी छोडियो भने हामीले भिसा गुमाउँछौँ। र अर्को कुरो, यो साहुले हामीलाई स्वदेश चाहिँ फर्काउन सक्दैन, तर साहुले हामीलाई 5 दिन बिना कारण काम गर्यो भने चाहिँ यो बिना भिसा यो मेरोमा सम्पर्क भएन भनेर जब सेन्टरमा उजुर गरिदिन सक्छ। तर यो चाहिँ 5 दिन कुनै साहुले हामीले 5 दिन काम गरिएन भने तुरुन्तै गर्न सक्छ, कुनै साहुले 2 महिना 1 वर्ष गरे पनि गर्दैन। यसमा चाहिँ यो अधिकार चाहिँ साहुले आफूले प्रयोग गर्न चाह्यो भने प्रयोग गर्छ, नभए गर्दैन। र कति यो भाइ बहिनीहरूले म त्यहाँ त्यो कम्पनीबाट 5 दिन काम गरिएन भने सिधै इलिगल हुन्छु भनेर चाहिँ प्रश्न गर्ने गर्छ। यो होइन। साहुले तपाईँ 5 दिन काम नगरे पनि साहुले जब सेन्टरमा यो मान्छे मेरोमा सम्पर्क छैन, काम यो सम्पर्कमा छैन भनेर चाहिँ सिङ्गो गरेन भने जति बसे पनि जति सुते पनि हामी इलिगल होइँदैन। साहुले जब सेन्टरमा जानकारी गरायो भने मात्रै हामीले हाम्रो भिसा गुम्ने हो र हाम्रो उचित कारण भएन भने हामीले उल्ट्याउन सक्दैनौँ। तर हाम्रो कारणहरू छ, हामी त्यो कम्पनीमा काम नगर्नुको कारण, त्यो कम्पनीमा सुत्नुको कारणहरू छ भने त्यो कारणहरू हामीले चाहिँ जब सेन्टरमा बुझाएर हामी साहुले अनियमित रूपमा यो इलिगल यो भिसा गुमाइदिएको छ, यो सिङ्गो गरेको छ भने पनि हामीले त्यहाँबाट चाहिँ हामीले न्याय पाउन सक्छौँ। यस्तो पनि हुन्छ। त्यो भएको हुनाले कति साहुहरूले म लेटर पठाइदिन्छु, त बसी उहाँ 15 दिनपछि पठाइदिन्छु, अनि त्यो पछि त त्यहाँबाट जान पाउँछन् भनेर भन्छ। कतिहरूले यसो म त्यति इलिगल हुने कि होइन, इलिगल अथवा मेरो भिसा गुम्ने हो कि होइन भनेर चाहिँ सोध्छ। यस्तो अवस्थामा हुँदैन। साहुले सिङ्गो गर्यो भने मात्रै, यो मेरोमा सम्पर्कमा आएन भनेर सिङ्गो गर्यो भने मात्रै यो हाम्रो भिसा गुम्ने हो, त्यो पनि उचित कारण छैन भने, नभए त्यतिकै भिसा गुम्ने होइन। त्यो यसरी तपाईँहरूले बुझ्नुहोला। र धेरै हामी यो नियम कानुन नबुझेर पनि धेरै तनावमा हुन्छौँ। सबै अधिकार साहुलाई छ, तर पनि त्यो अधिकार उसले प्रयोग गर्यो भने हामीले चाहिँ यो हामी अलिकति कम्पनीबाट गाह्रो हुने हो। तर साहुले अब चाहेको बेला दियो भने त केही पनि फरक पर्दैन, तर धेरै साहुहरूले दिँदैनन् हामीलाई। उसको यो उसले इपिएसले दिएको आधार उसले प्रयोग गर्छ र बिना भिसा हुने सम्बन्धमा चाहिँ हामी त्यही कम्पनीमा 5 दिन काम गरिएन भने, बिना कारण काम गरिएन भने साहुले उजुर गर्न सक्छ। यो अवस्थामा चाहिँ कारण छैन भने हामी भिसा गुमाउन सक्छौँ, तर त्यतिकै सिधै साहुले उजुर गरेन भने चाहिँ हामीले हुँदैन। र यो साहुले आफ्नो अधिकार प्रयोग गर्छ गर्दैन भन्ने हो। तर लेटर दिएर जा भनेको छ, तर उसले 15 दिनमा पनि लेटर दिएन भने म इलिगल हुने हो कि भनेर धेरैले आत्तिँदै फोन गर्नुहुन्छ। यस्तो नआत्तिए हुन्छ। साहुले लेटर दिन्छु भन्यो भने पछि दिनुपर्ने पनि हुन्छ र यदि लेटर दिन्छु भनेर इलिगल बनायो भने हामीले त्यसको बारेमा प्रतिकार गर्दा, प्रतिवाद गर्दा फेरि प्रमाण जुटाएर उजुर गर्दा हुन्छ। यहाँहरूले बुझ्नुहोला। र एउटा कुरो म यहाँहरूलाई के भन्छु भने यो सबै नियम कानुनहरू साहुको पक्षमा छ। अर्को महिना अक्टोबर 2024 अक्टोबर 6 तारिक सोल स्टेसनमा एमटियुले यो इपिएसलाई डब्लुपिएसमा रूपान्तर गर्नुपर्ने, स्वेच्छाले कम्पनी परिवर्तन गर्न डब्लुपिएस लागू गर्नुपर्ने, EPS E1, E7, E74, 1234लाई कार्य अनुमति प्रणालीमा रूपान्तर गर्नुपर्ने माग गर्दै बृहत र्यालीको आयोजना गर्नेछ। दिनको 2 बजे सबै देशका प्रवासी श्रमिकहरू सहभागी भइदिनु होला। अक्टोबर 6 तारिक दिनको 2 बजे सोल स्टेसन गेट नम्बर 1मा सबै देशका प्रवासी श्रमिकहरू सहभागी भइदिउँ। यहाँहरूलाई म हार्दिक आह्वान गर्दछु। हामी नै जम्मा भएर आवाज उठाइएन भने कानुन परिवर्तन हुँदैन। साहुहरूले सरकारलाई दबाब दिन्छ, उनीहरूको पक्षमा कानुन बन्छ। उनीहरूको पक्षमा कानुन बन्नु भनेको हाम्रो अधिकार खोसिने हो। त्यो भएको हुनाले हामी स्वयं प्रवासी श्रमिकहरू सहभागी हौँ र हामीले नै अब कानुन परिवर्तन गर्नुपर्छ हाम्रो लागि। त्यो भएको हुनाले सबै देशका प्रवासी श्रमिकहरू एमटियु केसिडियुले आयोजना गर्ने राष्ट्रिय बृहत र्यालीमा सहभागी हौँ अक्टोबर 6 तारिक दिनको 2 बजे। धन्यवाद।